हामी राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको आयोजनामा मादल तथा सारङ्गी बजाउने तालिम 22 गतेदेखि 25 गतेसम्म गर्दैछौँ। आज 23 गते, 23 गतेको यो बिहानी पखको समय छ। मादलसँग समयको हिसाबले झन्डै 4-5 घन्टा भएको छ। प्रशिक्षकमा वरिष्ठ मादल वाद्यवादक आदरणीय ईश्वरी प्रसाद भुसाल सर हुनुहुन्छ। यता सहभागीहरूमा यो मादलपट्टि चाहिँ रिता, अनि त्यसै गरी कल्पना, पार्वती, महेश, रुबिना, रिता, गङ्गा, अनि त्यस पछाडि ममता, करुणा र सृजना हुनुहुन्छ।
नमस्कार।
अब मादल कलाघरमा आएर देखेको त लगभग 4-5 वर्षै भइसक्यो। आज प्रत्यक्ष चाहिँ यसको सूत्र अनुसार सिक्दा कस्तो महसुस भयो सृजना?
हजुर।
कस्तो महसुस हुँदो रहेछ? अब एकैचोटि हिजोको दिनमा चाहिँ अब मादल भएपछि नाचिहाल्ने मान्छेहरू होइन, बहिनीहरू, आज चाहिँ मादल अघि अहिले भर्खरै हामीले यो जुन बिट पनि सिक्यौँ, हो यसरी नै सिक्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अब पहिला चाहिँ मादल बजाउन नआए पनि नाचियो, अब चाहिँ यसलाई तालमा बुझ्नुपर्छ, तालमा बजाउनुपर्छ भन्ने लागेर चाहिँ खुसी लागिरहेछ।
करुणा, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, तर मादल बजाउँदा धेरै हात चाहिँ दुख्छ।
हात दुख्दो रहेछ, सजिलो हुँदो रहेछ। नाच्न सजिलो रहेछ कि ममता मादल बजाउन सजिलो रहेछ?
नाच्न सजिलो।
नाच्नै सजिलो। ल यता गङ्गा, मादलको तालमा कतिको सुधार आइरहेछ यो ठ्याक्कै 3-4 घन्टाको 4-5 घन्टाको पेरिफेरीमा? धेरै कुरा त सिक्न बाँकी छ।
हिजो चाहिँ अलि राम्रोसँग ताल आएको थिएन, आज चाहिँ आउँदैछ बिस्तारो।
ल ठिक छ। कलाघरमा आएर योभन्दा अगाडि मादल नसिक्दा र अहिले आएर सिक्दा रिता कस्तो महसुस भयो?
अलिक पहिला नै आएदेखि नै सिकायो भए चाहिँ अझ सजिलो हुने रहेछ सिक्नलाई। तर सिक्दा चाहिँ एकदमै राम्रो, एकदम खुसी लागिरहेछ। सिकाइमा चाहिँ एकदमै हिजोदेखि आजसम्म राम्रो भइरहेछ, अझै फाइनलसम्म चाहिँ राम्रो गर्ने इच्छा छ।
ल ठिक छ। रुबिना, के छ मादलको अहिलेसम्मको कुन कुन तालको विषयमा जानकारी भयो?
हामीले चाहिँ झ्याउरे तालकै सिकेर छौँ अहिले।
महेश, कस्तो फिल भइरहेछ मादल बजाउनु?
धेरै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। ल ठिक छ।
हात दुखिरहेको त्यही हो।
मादल बजाउनु सजिलो कि मादलको तालमा नाच्न सजिलो पार्वती?
नाच्नै सजिलो।
ल ठिक छ। मादल पनि अहिले सुरु सुरुमा सिक्दैछु, सिकिसके पछाडि आउँछ भन्ने लागेको छ। समग्रमा यो मादलको पहिला सिक्नुभन्दा अगाडि कसरी सिकाउँथ्यो होला भन्ने एउटा कौतूहलता थियो, एउटा इमेजिनेसन मनमा बसेको थियो होला, र अहिले यो ठ्याक्कै 4-5 घन्टा सिक्दाको डिफ्रेन्ट के रहेछ रिता?
हजुर, सर्वप्रथम त सबैजनालाई नमस्कार। हाम्रो सामान्य परिचय अघि नै भइसकेको छ। आज हामी यो तालिमको मादलसँग सम्बन्धित रहेर दोस्रो दिनमा छौँ, दोस्रो दिनको बसाइमा छौँ। सामान्यतया हामीले चाहिँ औपचारिक रूपमा प्रशिक्षणहरू त्यति धेरै आफ्नो लागि लिएका छैनौँ, कमै मात्रामा लिएको छौँ। हामी फिल्डमै गएर जे कुरा चाहिँ कोसिस गर्छौँ त्यो कुरा चाहिँ फिल्डमै गएर हामीले चाहिँ त्यहीँ नै प्र्याक्टिस गर्थ्यौँ भने अहिले चाहिँ अलिकति सबै कुरा टेक्निकल कुराहरू पनि थाहा हुनुपर्छ भनेर जुन प्रशिक्षण कार्यक्रम राख्यौँ, यहाँ चाहिँ हाम्रो एकदमै अग्रज हुनुहुन्छ, धेरै कुरामा मादलसँग सम्बन्धित रहेर धेरै वर्षदेखि अनुभव बटुल्नु भएको, उहाँको अनुभवले पनि होला यति शालीन सुदिन तरिकाले चाहिँ हामीलाई त्यो मादल बजाउन नजान्ने मान्छेलाई पनि उहाँको कुरा सुन्दाखेरि, अनुभव सुन्दाखेरि, त्यो सिकाउने तरिकाले चाहिँ हामीलाई एकदमै उत्प्रेरित गरेको छ, एकदमै खुसी लागेको छ। हाम्रो मादल वादक हाम्रो ईश्वरी प्रसाद भूषाल सरलाई पनि धेरै धेरै धन्यवाद छ। सुरुवाती समयमा सिन्धुली कलाघरमा सिन्धुली कलाघरका सदस्य जीवन थापा मगरले बजाइरहँदाखेरि चाहिँ हामीले त्यति धेरै बजाएनौँ, तर भाइसँग केही कुरामा टेक्निकल कुराहरूबाट सपोर्ट लिएको कारणले चाहिँ आज सिकाइमा मलाई चाहिँ पर्सनली अलिकति सहज भएको हो कि भन्ने महसुस भएको छ। र धेरै धेरै धन्यवाद छ हाम्रो प्रशिक्षकज्यूलाई र हाम्रो कलाघर इन्टायर सबै टिमलाई पनि धन्यवाद छ।
ईश्वरी सर, कलाघरको बारेमा योभन्दा अगाडि पञ्चबाजा पनि यताउता बजाउने चिनजानको हिसाबले होइन, अब मादल सुरुवात गरिसके पछाडि त राम्रै सिक्लान् भनेको त भन्ने छ कि मनमा, अब खासै गतिलो ध्यान पो दिँदा रहन्छन् कि क्या भन्ने कस्तो भयो 4-5 घन्टाको बसाइमा बहिनीहरूसँग बसेर?
होइन नि, अन्त जाँदाखेरि हामी आज 11 बजीदेखि क्लास सुरु भन्न साथ 11:30 बजे 12 बजे मादल बोकेर आउने पनि हुनुहुन्छ। यहाँ बिहान 8 बजीदेखि भनेको 6 बजीदेखि मादल बोकेर आउनु भएको छ।
हजुर।
त्यसले गर्दा त्यो उत्साह, त्यो जोस, त्यो किसिमको एउटा सिक्छु भन्ने एउटा मनमा लाएरै हो त्यो बिहानदेखि गर्नुभएको, धेरै मिहिनेत गर्नुभएको छ। त्यही हिसाबले नै मैले पनि उहाँहरूको हातलाई कसरी हुन्छ सहजीकरण गर्नको लागि त्यही किसिमको बोलहरूले प्र्याक्टिस गराइरहेको छु। हेरौँ, अझै 2 दिन बाँकी छ।
हुन्छ सर, अब समयको हिसाबले 2 दिन अनि त्यस्तै गरी धेरै कुराहरू सिक्न बाँकी छ र यो भिडियो सबै दर्शकहरू माझमा देखाउनु पर्ने कारण चाहिँ एउटा कुरा के हो पनि हो भने हामीले यति सिक्यौँ भन्दा पनि यसरी सिक्न सकिन्छ, तपाईँ हामी सबैजनाले सिक्नुपर्छ, आफ्नो लोक बाजालाई माया गर्नुपर्छ भन्ने पनि हो।
सकिन्छ।
र यो भिडियो को कहाँदेखि हेर्दै हुनुहुन्छ सबैले कमेन्ट पनि गर्नुहोला र मादल तालिम लिन यदि इच्छुक हुनुहुन्छ भने आदरणीय ईश्वर सरलाई सम्झिन पनि सक्नुहुने कुरा पनि जानकारी गराउँदै अब मादलको तालमा धेरै नाच्यो, अब मादल बजाएर अरूलाई नचाउने अभ्यासमा लागिदिन हुनको लागि म साथीहरूलाई फेरि अनुरोध गर्न चाहन्छु। जय मादल।